नमस्कार आदरणीय बुबा आमाहरू, दिदीबहिनी, दाजुभाइ तथा मेरा प्यारा मित्र साथीहरूमा मेरो हार्दिक अभिवादन। आज यो परिचय पत्र मैले हिजो मात्र पाएँ। यो पाइसकेपछि आचार संहिता अनुसार आजदेखि चाहिँ नि सार्वजनिक रूपमै प्रचार प्रसार गर्न पाइने भन्ने कुरा निर्वाचन आयोगले मलाई भनेको हुनाले आजदेखि सार्वजनिक रूपमा मिडियामा घर दैलो कार्यक्रम, त्यसपछि मेरो यो घोषणापत्रहरूको चाहिँ नि व्यापकता गर्ने काम सार्वजनिक रूपमा आज सुरु गर्ने मैले निर्णय गरेको छु। अहिले निर्वाचन आयोगमा भएको दर्ता अनुसार चाहिँ नि जम्मा काठमाडौँ क्षेत्र नम्बर 4बाट 32 जनाको उम्मेदवारी परेको छ। त्यसमध्ये 18 जना उम्मेदवार चाहिँ नि पार्टीबाट हुनुहुन्छ र 14 जना स्वतन्त्रबाट हुनुहुन्छ। धेरै छौँ हामी उम्मेदवारहरू। अहिले यो उम्मेदवार स्वतन्त्र लड्ने पनि एउटा होडबाजी चलेको छ, एउटा हुइम जस्तो चलेको छ। तर मेरो स्वतन्त्र उम्मेदवारी चाहिँ नि यो होडबाजी भन्दा पनि मैले 5 वर्ष अघि नै सर्लाही जिल्लाबाट क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिएर यो अहिलेको चाहिँ नि पार्टीहरूको चाहिँ नि गतिविधि, देश विरोधी क्रियाकलाप, लुटतन्त्र विरुद्धमा चाहिँ मेरो अभियान सुरु गरिसकेको हो मैले। त्यही क्रममा यसपालिको चाहिँ स्थानीय चुनावमा सर्लाहीबाट ईश्वरपुर नगरपालिकाबाट मैले मेयर लड्ने पनि निर्णय गरेको थिएँ, विचार गरेको थिएँ र देशमा एउटा चाहिँ नि नमुना नगरपालिका बनाउने मेरो इच्छा थियो। तर देशको एउटा कुनामा बसेर चाहिँ नि नगरपालिका नमुना बनाइराख्दाखेरि हाम्रो श्रद्धेय नेताहरूले चाहिँ नि देशै बेच्ने जुन क्रियाकलापहरू अगाडि बढाउँदै लानुभयो, त्यसबाट म धेरै चिन्तित भएँ। मैले कुनै देशको कुनामा बसेर नगरपालिका बनाउँदै गर्दाखेरि मेरो देशै बिक्री भयो भने त्यसको के अर्थ रहेर, त्यही भएर मैले अब एकताली मेरो अभियान केन्द्रबाट सुरु गर्नुपर्छ, मेरो देश बचाउनुपर्छ, मेरो मेयर बन्ने इच्छा त्यो स्वार्थ होला, त्यो सबै त्यागेर मैले देशको लागि केही गर्नुपर्छ भनेर मैले केन्द्रबाट नै मेरो अभियान सुरु गर्ने निर्णय गरेँ र म काठमाडौँबाट चुनाव लड्ने निर्णय गर्दाखेरि कहाँबाट, कुन वडाबाट, कुन क्षेत्रबाट लड्ने भन्दाखेरि म जन्मेको, हुर्केको, बढेको, खेलेको ठाउँ कमल पोखरी, काठमाडौँ क्षेत्र नम्बर 4, जहाँ म बागमती, कमल पोखरी, ज्ञानेश्वर, मैदेवी, नक्साल सबै ठाउँमा खेल्दा खेल्दा हुर्केको म, बागमतीमा कमल पोखरीमा मैले पौडी खेलेर हुर्केको म, अनि मेरो आफ्नै ठाउँ गाउँ यही 4 नम्बर क्षेत्र मैले रोजेको हो। अब यो चुनावी यात्रामा कसरी मेरो अभियानहरू अगाडि बढ्छ, अभियानको लक्ष्यहरू के हो, उद्देश्य के हो, सबै कुरा मैले मेरो घोषणापत्र मार्फत यहाँ समक्ष पेश गरेको छु। यो मेरो 2 पेजको घोषणापत्र छ, अगाडि पछाडि छ। सकेसम्म यहाँ घर घरमा आएर मैले दिने प्रयास गर्दैछु। समयको कमीले गर्दाखेरि मेरो फेसबुकमा मैले यो 2 पत्रको चाहिँ नि घोषणापत्र अभियानको चाहिँ नि एजेन्डा राखेको छु र सम्भवतः आजदेखि मैले मिडियाहरूमा, पत्र पत्रिकामा अनि टेलिभिजन च्यानलहरूमा इन्टरभ्यू मार्फत पनि सबै कुरा प्रश्न पार्दै जानेछु। मुख्य कुरा चाहिँ नि यहाँले मलाई र मेरो यो एजेन्डाहरूलाई, अभियानको एजेन्डाहरूलाई कसरी लिनुहुन्छ, विश्वास गर्नुहुन्छ हुँदैन भन्ने कुरा यो यहाँहरूको पक्षको कुरा हो। हजुर स्वतन्त्र रूपले चाहिँ नि भोट दिनुहोला। श्री पशुपतिनाथको ठाउँ यो 4 नम्बर क्षेत्र, म एउटा हिन्दू भएको हुनाले पशुपतिनाथ यही क्षेत्रमा पर्ने मैदेवी माता, भगवती बाल, बुद्ध भगवानको चाहिँ नि चाबेल भएको बिहार, मेरी जन्म दिने आमा र नेपाल आमाको चरणमा नतमस्तक भएर म खालि एउटा प्रतिज्ञा गर्न चाहन्छु कि मेरो हरेक कदमहरू देश र जनताको, देश र यहाँहरूको हितमा हुनेछ। देश र देशवासीहरूको हितको विरुद्धमा मैले कुनै काम गर्ने छैन। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँले साथ सहयोग गरिदिनु होला, मेरो एजेन्डाहरूलाई पढिदिनु होला। धेरै उम्मेदवारहरू छन्, स्वतन्त्र भए पनि 14-14 जना उम्मेदवार छन्, कसलाई भोट दिने, को राम्रो को नराम्रो तपाईहरुले विचार गरिदिनु होला। हामी एउटा सानो सामान किन्दाखेरि त कति बुझेर सोचेर अध्ययन गरेर किन्छौँ। एउटा घरमा सपोज एक्जाम्पल टिभी किन्न पर्यो भने त्यो टिभी हेर्ने कुरामा कति हामीले विचार गर्छौँ। अब यो अहिले चुनाव त देश हेर्ने कुरा हो। यो देश अब 5 वर्षपछि कस्तो हुने, 10 वर्षपछि कस्तो हुने, 20 वर्षपछि कस्तो हुने, हाम्रो भावी पुस्ताले देशलाई कसरी हेर्ने, त्यसैले यो गम्भीर विषय हो। यहाँले को उम्मेदवार ठिक छ, को उम्मेदवार ठिक छैन अध्ययन गरिदिनु होला। हावातालमा चाहिँ नि यो यसलाई चुनावलाई पर्वको रूपमा, उत्सवको रूपमा नलिनु होला। यो हाम्रो अन्तिम यो मौका हो। यदि यसपालि हामी चुक्यौँ भने सम्भवतः हामीले फेरि अर्को ताल चुनावमा भोट दिन पाउँछ पाउँदैन त्यसको कुनै ग्यारेन्टी छैन। अहिलेको नेताहरूले अहिले कहाँबाट उठ्ने, हामी चुनाव चाहिँ कहाँबाट लड्ने भन्ने भागाभाग भइरहेको बेलामा अर्कोपल्ट चुनाव गर्छन् भन्ने पनि कुनै स्योर छैन। उहाँहरूले बहुमत पायो भने सायद सम्भवतः अब चुनाव नगर्ने, हामी सबै मिलेर चाहिँ नि मिलिजुली सरकार बनाउने, देशको पैसा किन खर्च गर्ने भनेर चाहिँ नि सहमतिमा सरकार बनाउन सक्छन्। तर सहमतिमा त्यो सरकार बनाएर देशको लागि होइन, देश लुट्नको लागि हुनेछ। सबै नेताहरू यो तीन दल, ठुला ठुला तीन दलहरू मिलेर प्रस्ताव संसदमा पेश गर्न सक्छन्। बहुमत उनीहरूले पायो भने हामी अब चुनाव नगर्ने, मिलेर देश अगाडि बढाउने, यो प्रस्तावमा सहमति उनीहरूले हात उठाउनुहोस् भन्दाखेरि हुन्छ भन्नेहरू धेरै हुने अवस्था हामीले दिनु भएन। देश विरोधी गतिविधिहरू गर्दाखेरि संसदमा उनीहरूले प्रस्ताव राख्दाखेरि त्यो हुन्छ होइन, देश विरोधी गतिविधि हुँदैन भन्ने हातहरू चाहिँ नि संसदमा चाहिँ नि धेरैभन्दा धेरै हुनु पर्यो। त्यसको लागि तपाईँहरूले यो पल्ट स्वतन्त्र उम्मेदवार मध्येमा कोही छान्ने तर राम्रो छान्ने। यति भन्दै यहाँलाई मेरो फेरि प्रतिबद्धता जाहेर गर्छु। यो देश र देशवासीको, हामी सबैको हितको विरुद्धमा मैले कुनै कदम चाल्ने छैन। यति प्रतिबद्धता गर्दै मेरो एजेन्डाहरू हेरिदिनु होला र अब प्रतिबद्धताको साथ यो मेरो एजेन्डाहरू जुन जुन मैले फेसबुकमा राखेको छु त्यसको चाहिँ नि म व्याख्या गर्दै जानेछु मिडियामा र हजुरको घरमा आँगनमा मिलेसम्म आउनेछु। समय कम छ, ठाउँ ठाउँमा अफिस राख्नुपर्छ भनेर मेरो साथी मित्रहरूले, मेरो सहयोगीहरूले भन्दैछन्। अब धेरै अफिस राखेर प्रचारपातीमा धेरै पैसा खर्च गरेर त्यसरी म चुनाव लड्न आएको होइन। यो काठमाडौँ क्षेत्र देशको राजधानी, देशको मुटु, शिक्षित मान्छेहरू बसेको ठाउँमा महिनौ महिना अगाडिदेखि चाहिँ नि सुगा रटाएको जस्तो हजुर घर घरमा आएर चाहिँ नि भोट मागेर त्यो गर्नु पनि पर्दैन होला भन्ने मैले विश्वास लिएको छु। यहाँको जनताहरू, यहाँको काठमाडौँवासीहरू शिक्षित छन्, बुद्धिमानी छन्, कुरा बुझ्छन्। हरेक कुरा एकचोटि भनेपछि नै काफी हुन्छ भन्ने सोचका साथ मैले मेरो अभियान अगाडि बढाएको छु। हजुरहरूले मेरो एजेन्डाहरू पढेर राम्रो लागेमा सेयर लाइक गरिदिनु होला। मेरो अभियान स्वतन्त्र नेपाल राष्ट्रिय अभियान, म चुनाव जिते पनि हारे पनि यहाँको समक्ष यो अभियान लिएर राष्ट्रव्यापी रूपमा म अघि बढ्नेछु अब। र 4 नम्बर क्षेत्रको हामी सबै वासीहरूलाई म यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु कि यहाँको 4 नम्बरको जुन समस्या छ, यहाँको चाहिँ नि ऐतिहासिक मौलिकताको, मठ मन्दिरको, यहाँको चाहिँ नि विद्यार्थीदेखि लिएर बालबच्चा, महिला, वृद्ध र ठाउँ ठाउँको वडा वडाको समस्याहरू जुन छ, जस्तै कपनमा पानीको बाढीको समस्या भन्ने छ। अब अरू थुप्रै समस्या छ हाम्रो घरमा दैनिक समस्याहरू, बिहान उठेदेखि बेलुकासम्मको धेरै थुप्रै समस्याहरू छ। ती समस्याहरू सबैले 4 नम्बर क्षेत्रको समस्याहरू पहिचान गरेर त्यो समस्यालाई कसरी समाधान गर्ने, त्यसलाई कसरी विकास गर्ने र त्यो विकास र समाधानको चाहिँ नि तरिकालाई देशव्यापी रूपमा चाहिँ कसरी अगाडि बढ्ने, नजिर बनाएर चाहिँ नि अगाडि बढ्ने, त्यसमा चाहिँ म चाहिँ मेरो अब बाँकीको जीवन समर्पित गर्न चाहन्छु। चुनावमा तपाईँले भोट दिनुभयो, जिताउनु भयो भने संसदमा यो कुरा उठाउँछु। तपाईँले भोट दिएर विश्वास लागेन, तर मैले सफलताका साथ अगाडि बढ्न सकिनँ, संसद पुग्न सकिनँ भने पनि सडकमा तपाईँ घर घर आँगनमा आएर मेरो अभियान मैले जारी गर्नेछु। यहाँको साथ सहयोग अटुट रहोस्। मेरो घर, हजुरको घर आँगनमा ठाउँ ठाउँमा मैले अफिस राख्न नसके पनि हजुरको मनमा मेरो प्रतिबद्धताका अफिसहरू बसुन्, हजुरको विश्वासको अफिसहरू मेरो मनमा राख्नेछु। यहाँको साथ सहयोग सधैँ मैले पाइराखौँ। त्यति भन्दै हजुरसँग बिदा चाहन्छु। नमस्कार।